Welcome to Bull House Investment everyone. र आज मार्केटमा एकदमै ठुलो फल आएको देखिन्छ है त। र मार्केटको आजको फलमा भोल्युममा पनि इन्क्रिमेन्ट छ। 5.6 अरबको ओभरअल ट्रेडिङ भोल्युम आएको छ भने आज 33 अङ्कको गिरावटमा चाहिँ मार्केट बन्द भएको छ। आजको ओभरअल क्लोजिङको कुरा गर्ने हो भने मार्केटले आफ्नो रिसेन्ट टाइमको जुन सपोर्टको लेभल छ त्यो सपोर्टलाई पनि भत्काएको छ। भनेपछि एकदमै गुड सेन्टिमेन्ट्सहरू स्टिल पनि मार्केटमा देखाइसकेको छैन सर्ट टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने है त। र मार्केटले अब रिसेन्ट डेजमा के फर्म गरिराखेको छ भने यहाँ एउटा लो सेट गर्यो, लोवर हाईको फर्मेसन, फेरि लोवर लो, त्यसपछि फेरि लोवर हाईको फर्मेसन, फेरि लोवर लो बनाउन खोजिराखेको देखिन्छ। भनेपछि ओभरअलमा सर्ट टर्म पर्सपेक्टिभबाट हामीलाई अलिकति गुड मनीको इन्जेक्ट भएको पोजिसन्सहरू, त्यस्तो अपरेटरहरूको प्लेहरू कुनै पनि चाहिँ अहिले देखिराखेको अवस्था छैन। र त्यो भन्दै गर्दा अब एकुमुलेट नै नहुने भन्ने होइन, इन्डिभिजुअल कुनै कुनै स्टकहरूमा एकुमुलेसन या डिफ्रेन्ट प्लेहरू भइराखेको हुन्छ। तर ओभरअल एज अ होल मार्केटलाई नै हेर्छौँ भने हामीले के देखिएको छ भन्दाखेरि चाहिँ यो लेभल अब भोलिको पुलब्याकहरूमा पनि मार्केटले लगभग लगभग 2585 टु 90 को रिजनहरूमा सस्टेन देखाउन सक्दैन भने हाम्रो लागि नेक्स्ट बाइङ अपर्च्युनिटी भनेको चाहिँ 2520 बिलोको हुन्छ भनेर हामीलाई आजको ओभरअल प्लेले देखाइराखेको देखिएको छ है त। सो आज सबैभन्दा ठुलो फल भनेको आज फाइनेन्स सेक्टरमा छ, अलमोस्ट 5% प्लसले सेक्टरमै ड्रप आएको देखिन्छ है। जस्तै फाइनेन्स सेक्टरमा आज हामीले हेर्छौँ भने के छ, फाइनेन्स सेक्टरमा आज 5.19% को ओभरअल ड्रप छ। र फाइनेन्स सेक्टर कुन लेभलमा पुगेको छ भन्नुहुन्छ भने एउटा इम्पोर्टेन्ट लेभल, यो ओभरअल राइजकै इम्पोर्टेन्ट लेभलको नजिकै छ है। 2640 देखि 50 आसपासको रिजन, अहिलेको रिजनबाट अलमोस्ट हामीले हेर्ने हो भने 100 देखि 120 पोइन्ट्स भनेको एउटा इम्पोर्टेन्ट सपोर्ट छ। अब यो सपोर्टमा पुग्ने बित्तिकै अब एकदमै बेस्ट केस सिनारीहरू डेभलप हुने खालको सिचुएसन छैन, तर यो लेभलबाट चाहिँ एउटा सर्टेन लेभलको सानो बाउन्सहरू चाहिँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। एकदमै ठुलो बाउन्स नआए पनि, जस्तै यो लेभलमा आएको थियो बाउन्स होइन, 3200बाट लगभग लगभग 3400सम्मको बाउन्स थियो। त्यसपछि हेर्ने भने 3000बाट लगभग लगभग 3200को बाउन्स देखिन्छ। सो यो रिजनबाट फेरि पनि पुल ब्याक हुँदाखेरि चाहिँ हाम्रो 3000सम्मको बाउन्सहरू चाहिँ आउन सक्ने चान्सेसहरू देखिन्छ। त्यसको लागि मार्केटले स्टिल पनि अब यही रिजनको रिभर्सल और लगभग लगभग 100 टु 120 पोइन्ट्सको चाहिँ हामीले फाइनेन्समा ड्रप देख्न सक्छौँ है। अर्को छ आज डेभलपमेन्ट ब्याङ्क, सबैभन्दा धेरै घटेको सेक्टरहरूबाटै सुरु गरिदिउँ होइन। ल, डेभलपमेन्ट ब्याङ्कमा के छ, अब राइजको मोमेन्टममा 5140 को लेभल अहिलेको रिजनबाट लगभग लगभग 60 पोइन्ट्स माथिको इन्क्रिमेन्ट सस्टेन हुन्छ भने ठिक छ, त्यस्तो सस्टेन देखिएन भने चाहिँ लगभग 4970 आसपास आउँछ डेभलपमेन्ट ब्याङ्क पनि। र त्यसपछि हामीले सानो बाउन्सहरू एक्सपेक्ट गर्न सकिन्छ। त्योभन्दा अगाडि एकदमै एग्रेसिभ पुस आउन सक्ने चान्सेसहरू अलिकति कम नै देखेका छौँ अहिलेको प्रेजेन्ट कन्डिसन्स हामीले ट्र्याक गर्ने हो भने है त। यो चाहिँ एकदमै सर्ट टर्मको बाउन्सको कुरा मात्रै गरिराखेको छौँ है। रिभर्सलको लागि त अलिकति बेटर भल्युम, बेटर सेन्टिमेन्ट्स, अलिकति हामीले स्मार्ट मनीको प्ले त्यो नदेखेसम्म चाहिँ कुनै पनि प्रकारको एग्रेसिभ सर्ट टर्म फ्रेस इन्ट्रीको लागि चाहिँ अपर्च्युनिटी स्टिल पनि देखिएको छैन है त। सो आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेमलाई लिएर नै कुरा गर्नेछौँ है। Hourly time frame, daily time frame र इन्डिकेटर्स वाइज के के देखिएको छ भनेर हामी सबै नै डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यहाँनिर चाहिँ हाम्रो फेसबुकको लिङ्क छ, टेलिग्रामको लिङ्क छ, तपाईँहरूले फलो गर्न सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ हाम्रो टेलिग्रामको फ्री ग्रुपमा है। सो सबैजनाले यो लिङ्कबाट चाहिँ क्लिक गरेर यसरी जोइन गर्न सक्नुहुन्छ र तपाईँहरूले हामीलाई फेसबुक, इन्स्टाग्राम, टिकटक सबै नै त फलो गर्न सक्नुहुन्छ। र तपाईँहरूको अरू केही पनि क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ तपाईँहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी मजाले डिस्कस गर्नेछौँ है त। ल, अब हामी लागौँ आवरली टाइम फ्रेम हेर्नतर्फ। आवरली टाइम फ्रेममा के भइराखेको छ है त। ल, आवरली टाइम फ्रेममा जब एक लेभलको सेलिङ गरियो होइन, अब तपाईँहरूको डिफ्रेन्ट स्ट्राटेजी हुनसक्छ, हाम्रो डिफ्रेन्ट स्ट्राटेजी हुनसक्छ होइन। हामीले त अब यहाँ चार्टमा जे देखिराखेको छौँ भिडियोमा त त्यही कुराहरू मात्रै मेन्सन गरिराखेकै हुन्छौँ। फर्स्टमा हामीले के कुरिराखेको थियौँ, केही नहुँदा पनि 2730 को ब्रेकआउट होइन, यो लेभलबाट यति बाउन्स आउँछ, यो बाउन्समा चाहिँ यो लेभलको ब्रेकआउट चाहियो, त्यसपछि हामी इन्ट्री गर्नेछौँ भनेर हामीले सेट गरिराखेका थियौँ है। के भयो, यो लेभललाई ब्रेकआउट दिन सकेन, त्यसपछि मोमेन्टम ड्र्याग नै भयो, डाउनै आयो, त्यसपछि कुरियो होइन। र त्यसपछि अर्को एक्सपेक्टेसन्स के थियो हाम्रो भन्नुहुन्छ भने लगभग 2580 देखि 2610 को रिजनबाट चाहिँ मार्केटमा एउटा बाउन्स आउँछ, त्यो बाउन्स एक्सपेक्टेड थियो, त्यो बाउन्स आयो पनि है त। र यो बाउन्स आउँदाखेरि चाहिँ के कस्तो सिनारियो हामीले हेरिराखेको थियौँ फ्रेस इन्ट्रीको लागि भन्नुहुन्छ भने 2660 को रिजनलाई क्लियर ब्रेकआउट गरेर सस्टेन गरोस्। यो जुन यहाँनिर रहेको दुईटा येल्लो जोन भयो नि, हामीले फर्स्ट टाइम यसलाई ब्रेकआउट कुरिराखेको थियौँ, दिन सकेन। सेकेन्ड टाइम पनि यसलाई ब्रेकआउट कुरिराखेको थियौँ, सेकेन्ड टाइममा पनि यसलाई ब्रेकआउट पनि दिन सकेन, प्लस यो जुन बियरिस ट्रेन्ड लाइन थियो यसलाई पनि ब्रेकआउट दिन सकेन, त्यसपछि हामीले बाइङ पोजिसन चाहिँ सेट गरेनौँ हैन। अब नकिनेको त थुप्रै दिन भइसक्यो हैन, अलमोस्ट हेर्ने हो भने अब यो लेभलदेखि हेर्ने हो भने डिसेम्बरको स्टार्टिङदेखि लगभग एक महिना भइसक्यो कुनै पनि राम्ररी बाई गर्न नपाएको हैन। अब कन्फर्मेसन नै वेट गरेर बसिराखेको छौँ, कहिलेकाहीँ नकिन्दा पनि त्यसलाई प्रफिटै भन्न पनि सकियो, पैसा जोगियो नि त यत्रो टाइममा हैन। यत्रो ठुलो फल आइसक्दाखेरि भनेको रेयर स्टक होला नि जुनले चाहिँ प्रफिट दिएको छ। अब त्यही एउटा इन्डिभिजुअल स्टक ट्र्याक गरेर त किन्न त सकिँदैन हैन। सो ओभरअल मार्केट हेरेर बसिएको थियो, ओभरअलमा बाइङ सिग्नल दिएको थिएन। र सिमिलरली अहिले हेर्ने हो भने के देखिएको छ भन्नुहुन्छ भने यो लो जुन थियो त्यसलाई पनि ब्रेकडाउन दिएको छ हैन। अब ब्रेकडाउन दिइसकेपछि अब 2580 टेस्ट गर्न सक्छ, आज पनि त्यस्तै सेन्टिमेन्ट्स देखिएको छ। तर अब फेरि भोलिको रिभर्सलहरूमा यो रिजन माथि साइडवेज गर्दै सस्टेन गर्न सकेन भने चाहिँ हाम्रो लागि नेक्स्ट बाइङ जोन भनेको चाहिँ अहिलेको लागि 2520 बिलोको हुन्छ भनेर चाहिँ देखाइराखेको छ। र यो रिजनलाई पनि टिकाउन सकेन भने चाहिँ अल्टिमेट यो लेभलको एउटा राम्रो अलिकति बाउन्स आउन सक्ने हामीले एक्सपेक्ट गर्न सक्ने एरिया भनेको यो रिजन छ हैन। अब यो रिजन पछि पनि बाउन्स भनिराखेका छौँ है, रिभर्सल होइन बाउन्स। रिभर्सलको लागि अलिकति क्राइटेरियाहरू मिट हुनुपर्छ, रिभर्सल सिग्नल्सहरू देखियो भने त्यति बेला अब भिडियोहरूमा पनि मेन्सन गरिहाल्छौँ, प्लस अब ग्रुपमा पनि हाम्रो बाई पोजिसन्सहरू त्यसरी सेट गरिहाल्छौँ। अहिलेको लागि चाहिँ किन्नको लागि हामी पनि कन्फर्मेसन कुरी नै राखेका छौँ है, 15-20 रुपियाँ भए पनि महँगोमा हालेर किनौँला, तर कन्फर्मेसन चाहियो भन्ने पर्सपेक्टिभले हेरिराखेका छौँ। सो यो लेभलको है, यो लेभलको फ्लक्चुएसन त्यसपछि ड्रप एउटा यो केसको सिनारियो हुन्छ, यो लेभलको फ्लक्चुएसन आयो, यो लेभलको ड्रप, त्यसपछि फेरि टेस्ट, अनि त्यसपछि यस्तो है त। सो यो सिनारियोहरू डेभलप हुन सक्ने चान्सेसहरू छ। सो एकदमै स्ट्रिक्टली हामीले फलो गर्नुपर्छ है। केही नहुँदा पनि यो बियरिस ट्रेन्ड लाइनको ब्रेकआउट, त्यसपछिको गुड मोमेन्टमको भोल्युम, त्यसपछि first target 2660, second target 2730, third target 2800 भनेर हामीले बाइङ पोजिसन सेट गर्न सकिन्छ। त्यस्तो देखिएन भने सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट बाई सिग्नल्सहरू देखिएन है त। र अब लङ टर्म मिड टर्म हेर्नेले के गर्ने त, उहाँहरूले पनि नकिनी बस्ने हो त भन्नुहुन्छ भने त्यस्तो सिनारियो छैन है त। अब एक लेभलको बाई माथिल्लो रिजन यता भएको छ भने ठिक छ, अब तपाईँले किन्नको लागि 2510 बिल आयो भने नेक्स्ट एकुमुलेसन्स हेर्न सक्नुहुन्छ। र त्यसपछि अर्को एकुमुलेसन्स चाहिँ कहिले हेर्ने हो, सिधै अब त्यो नेक्स्ट एकुमुलेसन्स भनेको चाहिँ 2200 देखि 2300 को रिजन जाँदाखेरि हेर्ने है त। सो त्यसरी पर्सेन्टेज बेसिसमा छुट्याएर हजुरहरूले लिन सक्नुहुन्छ होइन। यो पहिलाको चार्टहरू पनि स्टिल यहीँनिर रहेछ। सो त्यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। होइन भने अहिलेको लागि सर्ट टर्म एकदमै आजको किनेर लगभग 1 विक टाइम फ्रेममा चाहिँ मैले बेच्ने टार्गेटले लिन्छु है, ब्रोकरको पैसा चलाउँछु या लोन अलिकति हेभी इन्जेक्ट गर्छु भन्ने खालको पर्सपेक्टिभ चाहिँ स्टिल पनि भ्यालिड नहुन सक्छ बाजारमा। तपाईँहरूले क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्दा नै बेटर देख्छु म अहिलेको प्रेजेन्ट कन्डिसन्स है त। र डेली टाइम फ्रेमतर्फ जानु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई यो पेड ग्रुप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है त। र अहिले हामीले चाहिँ डिस्काउन्टेड रेटमा अफरहरू दिइराखेका छौँ होइन, न्यु इयरको अफर, क्रिसमसको अफर, सबै अफर हो यो है। र ओल्ड मेम्बरको रेट जुन थियो, योभन्दा अगाडिको डिस्काउन्टेड रेट जुन थियो त्यही रेटमा हामीले प्रोभाइड गरिराखेका छौँ। सो हजुरहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर है त। र हाम्रो मेजर फोकसहरू के के छ, अब क्यालकुलेटेड रिस्क, रिस्क म्यानेजमेन्टको टेक्निकहरू हजुरहरूले देखि नै रहनु भएको छ, कुन हिसाबले बाई भएको छ या सेल भएको छ भन्ने कुराहरू त सबै देखि नै रहनु भएको छ। र मार्केटको मोमेन्टम सँगसँगै हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र पोर्टफोलियो म्यानेजमेन्टको लागि अब माथिल्लो लेभलको स्टकहरूमा स्विच गर्नुपर्ने रेकमेन्डेसन्सहरू चाहिन्छ कि होइन, त्यस्तो स्टकहरूको केही गर्नुपर्ने छ भने पोर्टफोलियो म्यानेजमेन्टको लागि पनि हामीले टिप्स दिने गर्छौँ। त्यसको लागि पनि यही नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न चाहिँ सक्नुहुन्छ। फर पेड ग्रुप भनेर तपाईँहरूले मेसेज सेन्ड गर्नु होला 9813970059 मा है त। ल अब हामी डेली टाइम फ्रेमतर्फ लागौँ है त, मार्केटको मोमेन्टम के छ भनेर हेर्नु। ल यो सपोर्टको रिजनमा टिकि नै राखेको छ आजसम्म पनि डेली टाइम फ्रेममा है। अब एक्ज्याक्टली अन पोइन्ट भन्ने हो भने त ब्रेकडाउन हो, तर यो क्यान्डल स्टिकलाई हेरेर चाहिँ हामीले टिकिराखेको छ भनेको हो। तर ओभरअलमा एकदमै बेस्ट खाले पोजिसन्स होइन, अब किन्नुपर्छ है जस्तो चाहिँ स्टिल पनि डेली टाइम फ्रेमले दिएको छैन होइन। अब बरु कुर्ने होइन, 2660 को रिजनको ब्रेकआउट होस्, स्टिल पनि त्यही रिजन छ होइन, त्यसपछि बाइङ पोजिसन्सहरू सेट गर्छु म भनेर बस्दाखेरि बेटर हुन्छ कन्फर्मेसन ट्रेडरहरूको लागि। अब स्टप लस ट्रेड गर्छु म भन्नेको लागि चाहिँ आफ्नै पार्टिकुलर स्टकको चाहिँ के छ सेटअप त्यसलाई ट्र्याक गर्नु अनि त्यसपछि बाइङ गर्दाखेरि राम्रो हुन्छ है त। सो अहिलेको लागि हामीले हेर्ने हो भने मेजरली 2450 देखि लगभग लगभग 2520 को रिजन चाहिँ सपोर्टको एरिया देखिएको छ रिसेन्ट टाइममा डेली टाइम फ्रेममा है त। आरएसआई 36 को लेभलमा छ, बाइङ प्रेसर स्टिल पनि छैन, सर्ट टर्मको लागि गुड मोमेन्टम देखिएन। अर्को हामीले हेर्ने हो भने अनब्यालेन्स भोल्युम ट्र्याक गरौँ, रिसेन्ट रेसिस्टेन्स लेभलमा टेस्ट गरेर फेरि सेलिङ आएको छ भनेपछि त्यति राम्रो सिग्नल्स देखिएन अनब्यालेन्स भोल्युममा पनि। अर्को के छ, फेड आउट हुँदै गइराखेको थियो हाम्रो नेगेटिभ साइडको हिस्टोग्राम, आजबाट फेरि डार्क हिस्टोग्रामको फर्मेसन भएको देखिन्छ र यहाँ पनि सेल सिग्नल्स नै भ्यालिड छ है, स्टिल पनि बाई सिग्नल्सहरू भ्यालिड भएको देखिएन।
अर्को के छ, अब बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई टेस्ट गर्दै अप्पर पुस हुँदै फेरि टेस्ट गर्दै भोलि फेरि सामान्य इन्क्रिमेन्ट या साइडवेज मोमेन्टम देला हैन। सो त्यसरी नै मार्केटको मोमेन्टम ट्र्याक भइराखेको छ। बाई गर्नको लागि यहाँ पनि के देखिन्छ, 2660 है। सो सबै सेक्टरबाट सबै एनालाइसिस सबै टाइम फ्रेम हेर्दाखेरि हामीले 2660 को ब्रेकआउट नभएसम्म सर्ट टर्म पर्सपेक्टिभबाट एग्रेसिभ बाइङ मोमेन्टमहरू देखिएको छैन। अहिलेलाई पर्खिनु र हेर्नु नै बेस्ट अप्सन हुन्छ जस्तो चाहिँ इन्डिकेटर्सहरूले देखाएको छ। अब यत्रो फल भइसकेपछि हाइकेन एसीहरू नहेरे पनि भइहाल्यो, ओभरअल रेडमै हुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको मार्केटको मोमेन्टम हेरौँ है त। आज के भएको छ, सब इन्डेक्सहरू ट्र्याक गरौँ। आज सबैभन्दा धेरै भनेको डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स घटेको छ। Hotel and tourism, hydro power पनि 1% भन्दा माथिको फल छ। म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स इन्डेक्स लगायत ट्रेडिङ सेक्टरमा पनि आज ठुलो फल छ भने आज अदर सेक्टर मात्रै बढेको देखिन्छ है त। अर्को छ हामीसँग तीनवटा स्टक अनचेन्ज पोजिसन, एसआइसिएल, आरएसडिसी र जिआरडिबिएलमा कुनै पनि चेन्जेस आएन। आजको ठुलो फलमा 212वटा स्टकमा चाहिँ गिरावट आएको छ भने 29 स्टकमा चाहिँ आज हामीले इन्क्रिमेन्ट देखेका छौँ है त। र आजको टप 10 गेनर स्टकहरू के के छन् हामीले ट्र्याक गरौँ। ओके, नदीप लघुवित्त 4%, उपकार लघुवित्त 4%, निफ्रा, आरएचपिएल, रसुवागढी हाइड्रो पावर, एनआरआइसी, एचपिपिएल, न्यादी जस्ता स्टकमा 2% भन्दा माथिको इन्क्रिमेन्ट देखिएको छ आज। आजको टप 10 लुजर स्टकहरू के के छन् हामीले ट्र्याक गरौँ। आज सपोर्ट माइक्रो फाइनेन्स -10% छ हैन। कन्टिन्युस अब पुस भएको स्टकहरूमा अब यतिको सेलिङहरू एक्सपेक्ट गरेर नै अगाडि बढ्नुपर्छ हामीले हैन। एनी सिचुएसनलाई प्रिपेयर्ड हुनुपर्छ। जानकी फाइनेन्समा सिमिलर केस छ, 750 को रेटमा आइसकेको छ। ओहो, धेरै तल आइसकेको छ यिनीहरू पनि हैन। स्टिल पनि प्राइस अब आफ्नो भ्यालु अनुसार जस्टिफाई छैन, तर रेन्ज अनुसार त धेरै तल आइसक्यो हैन। यिनीहरू कतिमा थियो, 1080मा थियो। एनएफएस 2600 को स्टक कहाँ छ आज, 975तिर छ। भनेपछि त अब गाह्रो सिचुएसन्सहरू छ यस्तो स्टकहरूमा हैन। माथि टपमा किन्नेहरूलाई त स्टिल पनि अब स्टप लस गर्न गाह्रो हुन्छ, रिटेलरहरू नै फस्ने हुन् है। 62% को लस भइसकेको छ, ओहो एकदमै धेरै ठुलो लस छ है। अब नेक्स्ट टाइमदेखि हजुरहरूले लेसन सिक्नुभयो होला हैन, कसरी स्टप लस युज गर्ने, कसरी क्यालकुलेटेड रिस्कमा चल्ने भनेर। अब नेक्स्ट टाइम चाहिँ यो गल्ती रिपिट गर्दिनँ भन्ने पर्सपेक्टिभले हेरेर बजारमा अगाडि बढ्नु होला तपाईँ जसले फाइनेन्स टपमा लिनु भएको छ है त। पोखरा फाइनेन्सको अब सेन्टिमेन्ट्स नै बिग्रेको थियो, न्युजहरू नै अलिकति पोजिटिभ देखिएको थिएन हैन। नेक्स्ट कर्णाली हुन सक्छ कि क्या हो भन्ने खालको न्युजहरू यताउता पब्लिस भइराखेको थियो, त्यसले सेन्टिमेन्ट्स मजाले नै बिगारेको देखिन्छ आज। एनएबिबिसी पनि फन्डामेन्टल भेरी विक स्टक हो हैन, अब 9% अब त्यसकै डरमा हो नि त, केआरबिएलकै डरमा ड्रप भइराखेको देखिन्छ। अहिलेको मेजर एक्टिभ सेन्टिमेन्ट त झ्याप्पै लागु हुने भनेको त उता देख्ने बित्तिकै हो नि त, जस्तै जानकीमा पिएफएल, एनएबिबिसी हैन, सिन्धुहरू भयो रिसेन्ट टाइममा ड्रप आइराखेको है त। र बिएनटीमा पनि आज ठुलो ड्रप रहेछ है, लगभग लगभग 9% घटेको रहेछ यो स्टक पनि। ओ my God, धेरै ठुलो फल रहेछ है। एमपिएफएल, सिएफसिएल, जिएलबिएसएल, ओके धेरै स्टकहरूमा फल छ। एसएफसिएल, धौलागिरी लघुवित्त, सप्तकोशी, एमएलबिएस, इएनएल, एमएचएल, आरएलएफएल, केकेएचसी, मितेरी, जोशी लगायतका स्टकहरूमा आज एकदमै ठुलो फल देखिएको छ है। र टप 10 टर्नओभरका स्टकहरू के के छन् आज ट्र्याक गरौँ। प्रभु ब्याङ्कमा 35 करोडको ट्रेडिङ भोल्युम छ। नेपाल फाइनेन्समा पनि धेरै भोल्युम आएछ आज 17 करोड। अहिले केही छ भने हामी ट्र्याक गरौँला है त। आज 17 करोडको धेरै पछि ठुलो भोल्युम देखियो। जानकी फाइनेन्समा 14 करोड, एनएलजीमा 12 करोड, एनआरएनमा पनि आजको फ्लक्चुएसन ठिकै थियो, 11 करोडको भोल्युम छ। एसएमएचएलमा 9.8 करोड, पिएचएल 8 करोड, बिएफसीमा पनि 8 करोड, एसएफसिएलमा पनि 8 करोड र पिआरओएफएलमा 7.1 सिआरको ट्रेडिङ ओभरअलमा चाहिँ टर्नओभर आएको छ। आजको भोल्युमको हिसाबले प्रभु ब्याङ्क 15 लाख किता छ, कुमारी ब्याङ्कमा 2,35,000 किता, एकेजेसिएलमा 2 लाख किता, जानकी फाइनेन्स 1.9, एलएसएल 1.9, नेपाल फाइनेन्समा पनि लगभग लगभग 1.9 लाख युनिट्स नै आएको छ भने पिएचएलमा पनि 1.7 लाख युनिट्सको ओभरअल आजको ट्रेडिङ भोल्युम आएको देखिन्छ। अब केही छ न्युज भने हेरौँ। सुनचाँदीको मूल्य घट्यो, प्रि ओपन सेसनमा 4 अङ्कले बढेको नेप्से क्लोजिङ सेसनमा 33 अङ्कको गिरावटमा बन्द भएको देखिन्छ। ओके, अरू केही छ भने हामीले ट्राई गरौँ। ओके, अब त्यस्तो केही न्युज छैन मार्केटलाई असर गर्ने चाहिँ, तर सेन्टिमेन्ट त्यति पोजिटिभ देखिँदैन हैन। स्मार्ट मनीको प्ले पनि चाहियो, मैले सधैँ नै हजुरहरूलाई मेन्सन गरिराखेको हुन्छु। टेक्निकल थिङ एउटा मात्रै कुराले वर्क गर्दैन, त्यहाँनिर स्मार्ट मनी पनि हेर्नु पर्यो, तपाईँले फ्लोट रेट के भइराखेको छ त्यो पनि हेर्नु पर्यो हैन। मार्केटको सेन्टिमेन्ट माहौल कस्तो बनाइराखेको छ स्टकहरूले त्यो पनि हेर्नु पर्यो। सबै कुरा जज नगरिकन एउटै इन्डिकेटर हेर्छु म, एउटै चार्ट प्याटर्न हेर्छु, एउटै क्यान्डल स्टिक हेर्छु भनेर अगाडि बढ्नुभयो भने चाहिँ कमाउन गाह्रो छ है त यो प्रेजेन्ट सिचुएसनको मार्केटहरूमा हैन। अब यस्तो बढिराखेको बेला त ओहो आज क्यान्डल स्टिक भनेर ठिक छ हैन, तर डिफ्रेन्ट सिनारियो अनुसार डिफ्रेन्ट रियाक्सन्सहरू, डिफ्रेन्ट एक्सन्सहरू तपाईँले लिनुपर्ने हुन्छ। त्यो चाहिँ अब टेक्निकल मात्रै एउटै मात्रै टुल युज गर्छु, एउटै मात्रै इन्डिकेटर युज गर्छु, एउटै चार्ट प्याटर्न फलो गर्छु भन्दा चाहिँ कमाउन एकदमै नै गाह्रो छ है। ल अब ब्रोकरहरूको आजको बाइङ सेलिङ के छ हेरौँ है त। ओके, 58 नम्बर ब्रोकरको आज पनि बाइङ साइड एकदमै राम्रो देखिएको रहेछ है त। सो आज 58 नम्बर ब्रोकरले कुन चाहिँ किनेको रहेछ या बेचेको रहेछ अहिले हामी ट्र्याक गरौँला। अर्को भनेको आज सेयर प्रो 65 नम्बर ब्रोकरको पनि बाइङ नै राम्रो देखिएको रहेछ, यसलाई पनि हामी ट्र्याक गर्न सकियो। ओके, भिजनको नर्मलै छ, इम्पेरियल सेक्युरिटिजको पनि नर्मल छ buying selling. Okay, ABC securities 17 number ब्रोकरले चाहिँ आज मजाले सेल गरेको देखिन्छ है। जम्मा 9 करोडको बाई गरेको छ भने 26 करोडको सेल गरेको रहेछ। के चाहिँ सेल गरेको छ अहिले हामी हेरौँला। आर्या तारामा बाइङ सेलिङ इक्वल नै देखिएको छ अहिलेको लागि हामीले ट्र्याक गर्छौँ भने। सानी सेक्युरिटिजको कुरा गर्ने हो भने बाइङ सेलिङ यसमा पनि लगभग लगभग इक्वल नै देखिएको छ भनौँ है। अनलाइन सेक्युरिटिजमा पनि बाइङ सेलिङ इक्वल नै छ। दीपशिखा धितो पत्रको आज बाइङ अलिकति धेरै छ भने श्रीहरिको आज सेलिङ अलिकति धेरै छ। सो आज मेजर ब्रोकर हामीले ट्र्याक गर्ने भनेको 58, 65 र 17 नम्बर ब्रोकरलाई हामीले ट्र्याक गरौँ है त। ल फर्स्टमा हामी 58 नम्बर ब्रोकरले के किनेको रहेछ आज हेरौँ है त। ल 58 को आज पनि एकुमुलेसन्स या एडिसन्स प्रभु ब्याङ्कमै देखिएको छ है। लगभग लगभग 3,50,000 किता एड गरेको रहेछ। आरएचपिएल 52,000 युनिट्स छ भने एनआरएनमा 19,000 किताको एडिसन छ। सबैभन्दा ठुलो सेलिङ के छ? नेपाल फाइनेन्समा देखिन्छ, शिवममा देखिन्छ र युएसएचएलमा देखिएको छ 58 नम्बर ब्रोकरबाट है। सो प्रभु ब्याङ्कमा किनिराखेको छ। अब एउटा दुईटा कुरा हुनसक्छ, यो वर्ष त यसको बोनस डिभिडेन्ड केही पनि आउँदैन होइन। अब डिरेक्टरहरूको इलेक्सन भइराखेको छ, जस्तै एसएचपिसीहरूमा भयो 45 को एकुमुलेसन त्यही हिसाबले छ होइन। प्रभु ब्याङ्कमा 58 को छ। अब यो डिरेक्टर बन्नुको लागि अब त्यो हिसाबको एकुमुलेसन्स पनि हुनसक्छ भनेर हामीले त्यताबाट सोच्न पनि सकियो है। फेरि जसको धेरै सेयर छ डिरेक्टर त छानिनु पर्यो होइन। र अर्को हामीले यहाँनिर हेरौँ के देखिएको छ आज 65 नम्बर ब्रोकर, 65 नम्बर ब्रोकरको पनि बाइङ र सेलिङको कुरा गर्ने हो भने एसएमएचएल 70,000 किता किनेको छ भने 5,000 किता बेसी सेल गरेको देखियो है। पिएचसिएलमा के छ? 1,16,000 किता किनेको छ भने 98,000 युनिट सेल गरेको छ, लगभग 16,000 किता धेरै किनेको छ। एनएलजीमा बाइङ सेलिङ इक्वल छ। एमएचसिएलको आज बाइङ धेरै छ। राधी, रिदी, एमइएचएल लगायतका स्टकहरूमा सेलिङ छ। सबैभन्दा अब ठुलो सेल, यिनीहरू त नर्मल बाइङ ब्रोकर भयो होइन। अब सबैभन्दा ठुलो सेल भनेको आज 17 नम्बरले दिएको देखिन्छ। केमा सेलिङ दिएछ भन्नुहुन्छ भने ओके आज 3 करोड सिङ्गल स्टकमा यसले सेल दिएको रहेछ है। अब बिएनटीमा सेल दिएको रहेछ, एबिसी सेक्युरिटिजले चाहिँ आज बिएनटीमा सेल दिएको रहेछ, त्यही भएर आज ठुलो गिरावट देखिएछ होइन। एनआइसी एसियामा पनि सेल गरेको देखियो, एकदमै ठुलो पोर्सन्सको सेल छ। एलबिबिएल, राधी लगायतका स्टकहरूमा पनि आज ठुलो सेल दिएछ। केएसबिबिएल, एसएचएल, नेपाल फाइनेन्स, नेपाल फाइनेन्स चाहिँ 58ले पनि आज सेल गरेछ र यो 17 नम्बर ब्रोकरले पनि सेल गरेछ। एकचोटि ट्र्याक गरौँ है त। आज ब्रोकर को हामी ट्रेडेड स्टकमा जाऊँ, त्यसपछि एनएफएसमा बाइङ र सेलिङ के छ हामी लेटेस्टमा हेरिदिउँ। ओके, आज 72 नम्बर ब्रोकरले किनेको रहेछ 29,000 युनिट्स। अरू चाहिँ अलिअलि सेलिङ भनेको त्यही 10,000देखि 12,000 किताको हामीले देखियो है त। ल अब हजुरहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ smartwealthpro.com मा जान सक्नुहुन्छ। त्यसपछि फर्म भरेर माई सब्सक्रिप्सन्समा जान सक्नुहुन्छ। त्यसपछि सब्सक्रिप्सन्स लिने बेलामा चाहिँ तपाईँहरूले यहाँनिर एउटा सेलेक्ट प्लान गर्न सक्नुहुन्छ है त। सेलेक्ट प्लान गरिसकेपछि तपाईँहरूले हाम्रो प्रोमो कोड बुल हाउस भनेर युज गर्नुभयो भने डिस्काउन्ट पाउनुहुन्छ। सो यसरी चाहिँ युज गरेर तपाईँहरूले चाहिँ यो smart wealth pro applications discounted रेटमा युज गर्न चाहिँ सक्नुहुन्छ। ल अब हजुरहरूको स्टक होल्डिङ अहिले हेर्नुपर्ने केही रहेछ भने हेरौँला। अब स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फ लागौँ है त। नयाँ हुनुहुन्छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हिजो अब धेरै स्टकहरूको बारेमा डिस्कस गरेका थियौँ होइन, कुन कुन डिमान्ड जोनहरू आइराखेको छ तपाईँहरूले गएर हेर्न पनि सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us for paid group भनेर मेसेज सेन्ड गर्नुहोला है त। ल हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ। एनआइसी एसियाको WCC 5 3 sorry 455 छ। What can I do now हजुर भन्नुभएको छ एनआइसी एसिया। ओके, माथिको बाइस छ है। यसमा अहिलेको तपाईँको कन्डिसन्स, प्रेजेन्ट कन्डिसन हेर्ने हो भने 360 टेस्ट गर्न आउन सक्ने देखिन्छ। राइजमा 410 सस्टेन गरेन भने सेल गरेर लोवर रिजन वेट गर्दा पनि सक्नुहुन्छ है। Thank you sir, good analysis भन्नुभएको छ श्वेता श्रेष्ठजी, you're welcome है। Thank you so much for your valuable suggestions and time भन्नुभएको छ, you're welcome. UPCL, Hurja, CHL कुन राम्रो होला सर्ट टर्मको लागि छिटो बढ्न सक्ने? अहिलेको लागि अब बाउन्स एक्सपेक्ट गर्न सकिन्छ यो रिजन आसपासबाट होइन। सर्ट टर्म पर्सपेक्टिभबाट फ्रेस इन्ट्री हो भने चाहिँ अघि नै मैले मेन्सन गरिहालेँ कुन सिनारियोमा हेर्ने भनेर, सो कुर्न सकियो है स्टप लस नगर्ने हो भने चाहिँ।
Thank you so much sir. निफ्रा and जेबिबिएल, निफ्राको आज राइट छ होइन, टार्गेटको कुरा गर्नुभएको छ। टार्गेट 1 भनेको यही 260को छ है निफ्रामा। र जेबिबिएलको कुरा गर्ने हो भने टार्गेट 1 भनेको 365 आसपासको देखिन्छ फ्लक्चुएसन्समा है। एसएफसिएलको बाइजोन सर भन्नुभएको छ। एसएफसिएलमा के छ? ओके, सपोर्टको लेभलको ब्रेकडाउन देखिन्छ। अब लोअर रिजन जाँदाखेरि 510देखि 540को एरियामा चाहिँ सस्टेन देखिन्छ भने एसएफसिएल बाइङको लागि हेर्दा भयो, होइन भने अहिलेको लागि कुर्न सक्नुहुन्छ। Thank you sir. SWMF हेरिदिनु न, एसडब्लुएमएफ। ओके, एसडब्लुएमएफमा के छ? सपोर्टको लेभलको ब्रेकडाउन, त्यसपछि टेस्ट आएको छ। राइजमा 800 सस्टेन गरेन भने सेल गर्न सक्नुहुन्छ र लोअर रिजन हेर्दाखेरि बेटर हुन सक्ला है। एसएमएफइएस 2000मा बाई छ सर, टार्गेट कति राख्ने भन्नुभएको त। एसएमएफइएसको स्टप लस के छ हेरौँ। ओके, तपाईँले अब बाई गरिसक्नु भएको छ भने तपाईँको लागि स्टप लस 1890को देखिन्छ। फर्स्ट इनिसियल टार्गेट भनेको 2075, सेकेन्ड टार्गेट भनेको 2200सम्मको हजुरले सेट गर्न सक्नुहुन्छ है। सो डिएचपिएल बाई जोन भन्नुभएको छ। डिएचपिएलको लागि के छ? लोअर रिजन आउँदा 265 टु 70को सस्टेन देख्यो भने बाई गर्न सकियो, फर्स्ट टार्गेट 300को राखेर है। नमस्ते सर, मान्डुको एभरेजिङ पोइन्ट हेरिदिनु न भन्नुभएको छ। ओके, मान्डुको लागि एभरेजिङ केही समय कुर्नु होला अहिलेको लागि होइन, किनभने एउटा राम्रो सपोर्टमा छ। अब फ्रेस क्यास हुने, मार्केटको सेन्टिमेन्ट राम्रो हुने हो भने तपाईँको एभरेजिङ लेभल यही नै छ। तर 850 टु 55को रिजन सस्टेन गरेन भने अलिकति तल आउन सक्छ। सो 50 टु 55को रियाक्सन हेर्नु होला अनि त्यसपछि मात्र बाई गर्दा राम्रो है। नमस्ते सर, एमकेजेसी कि युएलएचसी कुन राम्रो होला भन्नुभएको छ। एमकेजेसीमा के छ सेटअप? ओके, एमकेजेसीको आजको सेटअप बाइङ प्रेसर्स ठिकै नै देखिएछ। के छ बाइङ र सेलिङ भोल्युम ट्राई गरौँ। 32को बाई छ, 66को सेल छ, नर्मलै छ बाइङ सेलिङ। अब 540 माथिको सस्टेन कस्तो हुन्छ त्यसलाई हेरौँ, त्यसपछि 580को टार्गेट हुन्छ। अहिलेको लागि 540 टार्गेट 1 छ है। युएमएचएल कि कुन भन्नुभएको थियो? ओके, युएलएचसी। ल, युएलएचसीको अहिलेको प्रेजेन्ट कन्डिसन हेर्ने हो भने अब यो सपोर्टको लेभलभन्दा अलिकति तल आएको छ, अलिकति समय कुर्नु नै पर्ने देखियो। 485 सस्टेन गर्छ भने मात्रै बाई गर्दा राम्रो है। अब सन हाइड्रो 758को बाई थियो, के छ ट्रेन्ड ब्रेक गरेर रिटेस्ट आएको हो, कतिसम्म जान सक्छ, स्टप कतिमा गर्नु पर्ला भन्नुभएको छ। इस्टर्न हाइड्रो भनेको इएचपिएल होइन। ओके, इएचपिएलमा अहिलेको कन्डिसन हेर्ने हो भने अब ब्रेकआउट त्यसपछि सस्टेन गर्न सकेन, डाउन आएको छ। अब त किनिसक्नु भएको छ हजुरले भने 700को स्टप लस राखेर 770 टु 80को टार्गेट त्यही देखिएको छ अहिलेको लागि है। एनआइसिएल एन्ड पिसिबिएल सर भन्नुभएको छ, दुइटै अब मिड टर्म खाले स्टक हो। सर्ट टर्मको लागि बाइङ सिग्नल स्टिल पनि छैन। अब सपोर्टको लेभलमा त आएको छ तर बाउन्स दिन सक्ने एरिया पनि हो, तर सर्ट टर्म पर्सपेक्टिभबाट बाई अहिलेको लागि अलिकति फेभरेबल देखिएको छैन मार्केटको कन्डिसन्स। पिसिबिएल पनि सर्ट टर्म हो भने 270को फर्स्ट टार्गेट हो है। एलआइसिएल लङ टाइमको buy zone please, good analysis sir भन्नुभएको छ। एलआइसिएलमा के छ? ओके, एलआइसिएलको लागि अब बाइङ हेर्दै हुनुहुन्छ र 700 सस्टेन गरेन भने 660 टु 70को रिजन हेर्नु, त्यसपछि यो रिजनको सस्टेन कस्तो हुन्छ त्यसलाई ट्र्याक गरेर मात्रै बाई गर्ने हो। यता पनि सस्टेन देखाउन सकेन भने 600 टु 610 पनि आउन सक्छ है त, बाइङको लागि अपर्च्युनिटी दिन सक्छ तपाईँलाई मजाले। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much है। सो एनएलआइसिएल लङ टर्म होल्डिङको लागि कस्तो छ भन्नुभएको छ, यसको टार्गेट। एनएलआइसिएल लङ टर्म होल्डिङ ठिकै नै छ होइन। ओभरअलमा अब मिड क्याप लार्ज क्याप खाले नै स्टक हो। लाइफ इन्सुरेन्स त्यति मजाले एकदमै एग्रेसिभ मोमेन्टम दिएर बढिसकेको सेक्टर होइन। इन्डेक्स वाइज हेर्ने हो भने 40% बढेको छ, नर्मलै हो मार्केट यति बढ्दाखेरि त्यति पुग्नु भनेको। बाइङको लागि हेर्दै हुनुहुन्छ र 540 सस्टेन गर्छ भने लिन सक्नुहुन्छ तपाईँले, सस्टेन गरेन भने अलिकति समय कुर्न पनि सकियो फल आउँदै गर्दा है। एचइआईको बाई जोन हेरिदिनु न लङ टर्मको लागि भन्नुभएको छ। एचइआई लङ टर्मको लागि पर्सेन्टेज बेसिस एकोमोलेसन जानु होला, एकैचोटि झ्याप्पा एकोमुलेट गर्न भन्दा नि। अब 575देखि 600को बाई जोन 1 सेट गर्नु, त्यसपछि 530 टु 545, 50 आसपास आयो भने बाई जोन 2, त्यसरी सेट गरेर चाहिँ हिँड्दा राम्रो होला है त। सर यो लोन धेरै भएको भएर जेएफएललाई पनि पनिस गर्ने, अब जेएफएल, एनएबिबिसी होइन, अब पिएफएल, एसएफसिएल पनि भयो, सिएफसिएल, जस अब धेरै जस्तो स्टकहरूमा चाहिँ अब त्यो न्युज क्या रेगुलेसन्स होइन, एनआरबीको न्युज अगाडि नै थाहा हुने भयो त कतिपय अपरेटरहरू पनि फँसेका छन् केआरबिएलमा है। सो झ्याप्प न्युज आएको छ, त्यही भएर अब यो न्युजहरू चाहिँ अहिले त मिडियाहरूले मात्रै क्यारी गरिराखेको छ। अब जेन्युन न्युज आउन चाहिँ एनआरबीबाटै नोटिस निकाल्नु पर्यो है। जस गर्न चाह्यो भने गर्न सक्ने स्टकहरू जेएफएलको कति छ एनपिएलहरू हामीले ट्राई गरौँ है त होइन। अब फन्डामेन्टल त्यति गुड स्टक त छैन अहिलेको प्रेजेन्ट कन्डिसन्समा, 34 छ यसको, 34.67 होइन। अब कन्सिस्टेन्सी 15भन्दा माथि छ, सो जस अब 10भन्दा माथि भएकोहरूबाट चाहिँ अलिकति टाढा बस्दाखेरि बेटर होला। यो अहिले एनपिएलको चलिराखेको बेला भनौँ न एक प्रकारको फन्डा नै ट्रेडरहरूलाई त्यसले नै असर गरेको छ नि त होइन। जिएलएच र थ्री स्टारको भनिदिनुहोस् न भन्नुभएको छ। जिएलएचमा के छ? सर्ट टर्म बाइङ वेट नै देखिन्छ, 245 to 50 को फर्स्ट टार्गेट देखिन्छ है जिएलएचमा। थ्री स्टारको के छ? थ्री स्टारले आफ्नो सपोर्ट पनि ब्रेक गरेको छ। फर्स्ट इनिसियल टार्गेट भनेको 845 to 60 को रिजन देखिन्छ अहिलेको लागि है। एमएमकेजिएल ब्रोकर एनालाइसिस भन्नुभएको छ। लेटेस्टबाट हामी 3 मन्थ्समा जाऊँ, एमएमकेजिएलको के छ हेरौँ। ओके, 3 मन्थ्सको कुरा गर्ने हो भने 39को 1,02,000 किता जस्तो देखिन्छ 715को रेटमा है। आरएससिसी र एसआरएललाई बाई गर्न मिल्छ किन हेरिदिनु न भन्नुभएको छ। अब सर्ट टर्म पर्सपेक्टिभ हो भने मैले के लेभलहरू कुर्नु भनेर मेन्सन गरिहालेँ। मिड टर्मको लागि हो भने पर्सेन्टेज बेसिसमा एकुमुलेसन गर्न मिल्यो है त। नमस्ते सर, के फाइनेन्स सेक्टरबाट अपरेटर, अब अपरेटर निस्केको अब मेजरली धेरै अगाडि हो होइन। अब जस्तै कस्तो हो भने अपरेटर सबै एकैचोटि अब सबै निस्किन त गाह्रो छ नि त होइन। जस्तै अपरेटरले 100 रुपियाँको किनेको थियो भने उनीहरू 70 to 80% निस्किसक्यो, अब 20% जति त अड्कि नै हाल्छ नि होइन। त्यो सबै एक्जिट गर्न त गाह्रो छ, किनभने पुस गर्दै एक्जिट गर्नु पर्यो। 20% जति त बाँकी नै छ अपरेटरहरूको पनि होल्डिङ चाहिँ, तर 80% जति चाहिँ एक्जिट भइसकेको देखिन्छ है त। एनएबिसी अब बढ्ने चान्स छ कि छैन भन्नुभएको छ। बढ्ने चान्स नै छैन भन्ने त हुँदैन है। कन्टिन्युस कति, ओहो धेरै ठुलो फल आइसक्यो यस्तो स्टकमा, 30% को फल आइसकेको छ विथिन 4 डेज है। एउटा मेजर सपोर्टको एरियामा आएको हो। अब सपोर्टको एरिया भन्दा पनि यस्तो स्टकमा चाहिँ अब अपरेटरहरूको इन्भल्भमेन्टले नै म्याटर गर्छ है। सपोर्टको एरियामा आए पनि रिटेलर मनीले एक्ट गर्यो भने तपाईँलाई कुनै पनि प्रकारको रिटर्नहरू आउँदैन, तर अलिकति अपरेटर स्मार्ट मनीहरूको इन्भल्भमेन्ट छ, उनीहरूको बेच्न बाँकी रहेको स्टकहरू छ, पुस गर्न खोजिराखेको छ भने त्यस्तो अवस्थामा आउने हो, होइन भने अहिलेको लागि पोजिसन चाहिँ अलिकति गाह्रो हो। फ्लक्चुएसन्सको टार्गेट 1 भनेको फेरि सिधै 1100 सम्मको चाहिँ देखिन्छ है। लङ टर्मको लागि बिपिसिएल, एसएचपिसी, सिएचसिएल मध्ये कुनै एक स्टक भनिदिनु न सर भन्नुभएको छ। एसएचपिसीको अब रिसेन्ट टाइमको 45को लङ टाइमको होल्ड छ होइन, त्यो हेर्ने हो भने अब ठिकैको मिडल प्राइसबाट एसएचपिसीलाई चुज गर्न पनि सकिन्छ। सिएचसिएलमा चाहिँ धेरै फ्लक्चुएसन्सहरू दिँदैन, एकदमै स्टेबल खालको स्टक छ। अल टाइम लो कतिको छ सिएचसिएलको पहिलाको भन्नुहुन्छ भने 380 आसपासको रहेछ होइन सिएचसिएलमा। एसएचपिसीको कतिको छ? ओके, एसएचपिसी फ्लक्चुएसन पनि दिन्छ नि त, हेर्नु त 200सम्म आएको छ स्टक होइन, इन्क्रिमेन्टमा 600 भनेपछि फन्डामेन्टल राम्रो फ्लक्चुएसन्स पनि अलिअलि पुस गरिरहन सक्ने खालको स्टक हो यो। 45को होल्डिङ पनि छ। सो पर्सेन्टेज बेसिस एकुमुलेट गर्ने हो भने अब एक लेभलको बाई यतातिरको देखिन्छ तपाईँको, सेकेन्ड लेभल 375 आसपास र थर्ड लेभलको 375 to 40, त्यसरी हेर्दाखेरि राम्रो है त। लभ you sir भन्नुभएको छ, thank you so much Deepak Raj काफ्लेजी है। थर्ड कमेन्ट सर भन्नुभएको छ, thank you so much Bimal Jang Thapaji. CIT long टर्मलाई भनेर होल्ड गरिरहेको छु, यो वर्ष पनि बोनस खाने भनेर लास्ट इयरको नि बोनस खाएँ, बोनस घटिरहेको छ झन् झन्, is it good stock for long term? Good नै हो, फन्डामेन्टल राम्रो स्टक हो। घटीमानी 2x पारेर बेचौँ भनेको भन्नुभएको। अब तपाईँको क्यापिटल गेनको हिसाबले जुन कम्पाउन्डिङ भइराखेको छ त्यो हिसाबले त 2x हुनुपर्ने हो, धेरै गाह्रो छैन यो स्टकलाई 2x मात्रै हुन त, किनभने तपाईँको डिभिडेन्डले पनि इन्क्रिज भइराखेको छ नि त होइन। पहिलाको डिभिडेन्ड 20 थियो भने अब योपालि 10 आयो भने इक्जाम्पलको लागि, अब त्यो पनि डिभिडेन्ड इन्क्लुड गरेर क्यापिटल गेनकै हिसाबले होइन, सपोज 10 लाख हालेको थिएँ मलाई 20 लाख चाहियो भन्यो भने त्यो हिसाबले चाहिँ लङ टर्म बुल पिकमा तपाईँले इजिली एचिभ गर्न सक्नुहुन्छ है त। सर फाइनेन्स कति घट्छ सर, बिजोग बनायो सर, एसआइएफसी छ भन्नुभएको छ। एसआइएफसीले 480देखि 500 आसपासको रिजनबाट एउटा पुल ब्याक दिन सक्छ। फर्स्ट टार्गेट 575 हुन सक्छ श्री इन्भेस्टमेन्टमा है। एनआरएन एन्ड पिएचसिएलको टार्गेट भन्नुभएको छ। एनआरएनमा के छ हेरौँ ल। एनआरएनको फर्स्ट टार्गेट भनेको अहिलेको लागि 1070 आसपासको रिजन देखिएको छ है। पिएचसिएलमा के छ अवस्था? पिएचसिएलको अवस्थाको कुरा गर्नुहुन्छ भने first selling target 550 to 55, एउटा best case scenario push 545 to 55 set गर्दा राम्रो है त। Thank you so much sir भन्नुभएको छ, you're welcome. MFIL र रुरुको, रुरु त अब फन्डामेन्टल भेरी गुड स्टक, एमएफआइएल पनि एकदमै राम्रो स्टक हो फन्डामेन्टल हेर्ने हो भने। तपाईँको लागि बाउन्स भनेको लगभग 600बाट आउन सक्ला यो एमएफआइएलमा एउटा सानो बाउन्स है। रुरुको कुरा गर्ने हो भने रुरुको अहिलेको प्रेजेन्ट अवस्था हेर्ने हो भने अब एकदमै होइन राम्रो फन्डामेन्टल रहेको स्टक हो। राइट सेयर पनि कति पेन्डिङमै छ यसको होइन। पहिलाको त्यत्रो बियरिस जुन सिनारियो थियो नि होइन, त्यो यो त अब लक इन पिरियड खुलेर आएको सेलिङ हो। अब यसलाई पनि हेर्ने भने त धेरै तल छ, तर त्यो स्टेबल भएर बसेको एरिया भनेको लगभग लगभग 12% मात्रै माथि छ। सो लङ टर्म इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हो भने एकुमुलेसन जोन 640 आसपास जाँदाखेरि तपाईँले सुरु गर्न सक्नुहुन्छ यो स्टकको लागि पनि एकुमुलेसन लङ टर्म पर्सपेक्टिभबाट हेर्नेलाई है। जेबिएलबी कतिमा किन्दा हुन्छ भन्नुभएको छ। अब लङ टर्म इन्भेस्टमेन्ट हो भने लिन सकियो, सर्ट टर्मको लागि हो भने तपाईँको अब 1387को सस्टेन भइराखेको छ, ठिकै छ। टार्गेट लेभल 1 भनेको अब अहिलेलाई क्लियरली हामीले हेर्ने हो भने चाहिँ 14,000, सरी, 1450देखि 80को लेभल देखिएको छ सर्ट टर्मको लागि है। युएनएचपिएलको टार्गेट र स्टप लस भन्नुभएको छ। युएनएचपिएलको टार्गेट फर्स्ट टार्गेट भनेको 280को छ, सेकेन्ड टार्गेट भनेको 310देखि 20को छ, स्टप लस 260को छ है। गिभअवेमा म पनि पर्छु, 58 पोइन्ट्स छ मेरो नि भन्नुभएको छ। ओके, तपाईँहरूले पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ है, स्टिल अनाउन्स भइसकेको छैन। निफ्राको बारेमा मैले मेन्सन गरिहालेँ। एनआरएममा धेरै लस भयो, कतिमा सेल गर्ने होला भन्नुभएको छ। एनआरएम त धेरै घटेकै छैन भनौँ है, साइडवेज मोमेन्टम दिँदै अब यो लेभलमा किन्नेहरूलाई यतातिर बेच्न मौका दिएको थियो होइन, एउटा डब्लु प्याटर्नको भ्यालिडेसन ठ्याक्क टार्गेट मिट गरेर तल आयो। अहिलेको लागि अब क्विक टार्गेट हेर्ने भने त 450 छ, जुन एकदमै नजिक छ है। प्रकाश गौतमजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। राई रुद्र सिंहजी हजुरलाई पनि thank you so much. बिएचपिएलको बाहिर सेल टार्गेट प्लिज भन्नुभएको छ। बिएचपिएलमा के छ? ओके, बिएचपिएलमा सपोर्टको रिजनबाट नर्मल बाउन्स आएको देखिन्छ। अब नेक्स्ट ट्रेडिङ डे पनि यो हाई भन्दा माथि सस्टेन गर्यो भने ट्रेड लिन सक्नुहुन्छ विथ स्टप लस अफ 800को जोन है त। Glorify God with your inner beauty, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। नमस्ते सर भन्नुभएको छ राजेन्द्र डङ्गुलजी, नमस्कार हजुरलाई पनि। गुरु आइसिएफसी फन्डामेन्टल पनि राम्रो भएको छ, उठाउँदा कस्तो होला? अब फन्डामेन्टल राम्रो मात्रै हेरेर भएन होइन, ओभरअल सेक्टर वाइज एनालाइसिस पनि गर्नु पऱ्यो तपाईँले र ट्रेन्ड के छ त्यो पनि याद गर्नु पऱ्यो है। अब यो प्याटर्नको पनि जुन छ नि यहाँनिर, यो भनेको अहिलेको लागि ठिकै छ होइन, तर यो प्याटर्नको पनि ब्रेकडाउन दिने हो भने अलिकति तल नै आउन सक्छ यो स्टक है, धेरै नै भन्नाले अब एकैचोटि आउने होइन तल आउँदाखेरि, तर अलिकति तल्लो रिजनसम्म नै आउन सक्छ। यसलाई एम प्याटर्न भनिन्छ। एम प्याटर्नको के हो कुराकानी भनेर तपाईँले युट्युब, फेसबुक, गुगल सबैतिर हेर्न सक्नुहुन्छ होइन। सो यो रिजनको ब्रेकडाउन हुन्छ भने अलिकति गाह्रो हुन्छ, अहिलेको लागि चाहिँ वेट नै देख्छु मैले है। Nestor or MLBSL for short term with broker holding, thanks भन्नुभएको छ। अब प्ले भइराखेको अहिले एमएलबिएसएलमै छ, अलिकति भोल्युमको इन्क्रिमेन्ट आज के छ, बाई गरेको छ कि सेल गरेको छ त्यो पनि हेरौँ। बाई छ, ओके, सेलिङ नै गरिराखेको छ। सो सर्ट टर्म पर्सपेक्टिभबाट यदि 2580को रिजन क्लियर सस्टेन गर्छ भने हेर्न सकियो एमएलबिएसएलमा है त। सरले भन्नुभएको सपोर्ट 2480 टु 2510 नै आउँछ जस्तो छ सर, क्लासेस दिनु पर्यो sir please, waiting for classes भन्नुभएको छ। अब अहिले क्लासेसहरू केही पनि छैन, फ्युचरमा आयो भने हजुरहरूलाई इन्फर्म गरि नै हाल्छौँ युट्युबबाट, फेसबुकबाट, टिकटकबाट होइन। राजधानी, ओके, राजनीतिको अस्थिरता देखियो, ओके ठिक छ। भ्युटारले डुबायो सर, एस साइन आइजिआई शिवम भन्नुभएको छ। विजय अग्रवालजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। आनन्द श्रेष्ठजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। नमस्ते सर भन्नुभएको छ राजेन्द्र डङ्गुलजी, नमस्कार है। विमलजङ थापाजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स। जीवन श्रेष्ठजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई पनि for love reactions. Nepali village channel thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र अहिले अब पेड ग्रुपमा अफरहरू चलिराखेको छ, so you can grab this opportunity. यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले फर पेड ग्रुप भनेर मेसेज सेन्ड गर्नुहोला है त। Happy trading.